आज मिति 2081 फाल्गुन 27 गते मङ्गलबार टोखा नगरपालिकाको आर्थिक सहयोगमा निर्मित बानीटार जाने पुल एक कार्यक्रमबीच समुद्घाटन सुसम्पन्न भयो। उक्त कार्यक्रममा टोखा नगरपालिका प्रमुख प्रकाश अधिकारीज्यू, उपप्रमुख मुरारी तामाङज्यू, प्रशासकीय प्रमुख शेरबहादुर विशीज्यू, वडा नम्बर 11, 8, 5, 7 लगायतका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू, स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको रिबन काटेर समुद्घाटनपछि नगर प्रमुख प्रकाश अधिकारीज्यूले स्थानीयवासीलाई सहयोग मिलेको व्यक्त गर्नुभयो।
यो तत्कालीन गंगबु गाउँ विकास समिति रहेको र तत्कालीन गंगबु गाउँ विकास समितिको आदरणीय मेरा सम्मान गर्नुपर्ने गंगबुवासीले गंगबुको गाउँ विकास समितिको उपाध्यक्षमा निर्वाचित गराइसकेपछि गंगबुको जनताको आग्रहलाई अनुसरण गरेर हामी त्यस बेलाका प्रतिनिधिको हैसियतले सीमित स्रोतलाई पनि महत्त्व दिएर जनसमुदायले भोगिरहेका, जनसमुदायले दुःख पाइरहेको यो विष्णुमती खोलाको यो बानेटार जाने पुल, त्यस बेलामा पुल थिएन र पुल बनाउनु पर्छ भन्ने सन्दर्भ जोडिसकेपछि गंगबु गाउँ विकास समितिले आफ्नो जति स्रोत छ त्यसलाई महत्त्व दिएर यो पुल निर्माण गर्यो। अहिले पनि म झलझल सम्झिरहेको छु। र त्यसपछिको लामो समय पश्चात देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यो। संविधानले तीनटा सरकारको परिकल्पना गरिसकेपछि स्थानीय तहको सरकारको पहिलो निर्वाचनमा विभिन्न तत्कालीन पाँचवटा गाउँ विकास समिति मिलेर टोखा नगरपालिका बनिसकेपछि टोखा नगरपालिकाको प्रथम निर्वाचनबाट टोखावासीको अपार माया प्राप्त गरेर म अत्यधिक मतका साथ टोखा नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भई म लगायत 60 जना जनप्रतिनिधिहरूले निर्वाचनबाट सफलता प्राप्त गरिसकेपछि टोखा नगरपालिकाको यो लाइफलाइनको बाटो एउटा विष्णुमती करिडोर हुन सक्छ। यस्तै गरी बस पार्कदेखि साङ्ला करिडोर हुन सक्छ र अत्यन्त अस्तव्यस्त भएको यो गंगबु चोकबाट धलमलटार हुँदै बानेटारको यो बाटोको मुख्य भाग यो विष्णुमती पुल निर्माण गर्नुपर्छ भन्ने सन्दर्भ जोडिसकेपछि टोखा नगरपालिकाले अत्यन्त महत्त्व दिएर यसलाई दीर्घकालीन कार्ययोजनाका साथ हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडिसकेपछि पहिलो कार्यकालमा मनोहर तीर्थ पुल निर्माण गरेर सफल भयो। मलाई लाग्छ त्यो पुल मार्फत आज लाखौं मानिसले उपभोग गरिरहनु भएको छ। त्यो पुल बनिसकेपछि आज साङ्ला जान एकदम छिटो बाटोको रूपमा विकास भएको छ। तारकेश्वरमा जानको लागि त्यो बाटो विकास भइरहेको छ र अहिले फेरि यो सानो पुललाई ठुलो पुल बनाउनुपर्छ भन्ने सन्दर्भ जोडेपछि सौभाग्य फेरि दोस्रो कार्यकालमा मैले नै भनेको मतलब जित्न सफल भएँ। यो वडा नम्बर 11 र वडा नम्बर 8 का हाम्रा घनश्याम खड्का रमेश खत्रीले पनि जितिसकेपछि हाम्रो साझा संकल्प र टोखा नगरपालिकाको सिङ्गो जनप्रतिनिधिहरूको साझा संकल्प मार्फत यो विष्णुमती करिडोर र यो पुललाई विशेष महत्व दिनुपर्छ भन्ने सन्दर्भ जोडिसकेपछि टोखा नगरपालिकाको नगरसभा मार्फत मलाई लाग्छ यो करिडोर व्यवस्थित गर्न र यो पुल निर्माण गर्नको लागि 10 करोडको बजेट हामीले विन्यास गर्यौं र त्यो 10 करोड मध्ये लगभग यो पुल निर्माण 3 करोड 58 लाखमा बिट गरेको छ ठेकेदारलाई। त्यसैलाई अनुसरण गरेर यो पुल बन्न सफल भएको छ र यो पुलले लाखौं जनसमुदायलाई सहजता बनाएको छ। र यो पुलभन्दा अगाडि मैले अहिले पनि स्मरण गरिरहेको छु, म यही बाटोबाट आउँदाखेरि हाम्रा बालबच्चाहरू अत्यन्त जुन दुःख महसुस गरिरहेको, रोइरहेको र यहाँ ट्राफिक जामको अत्यन्त भनेको मतलब कारणले गर्दाखेरि छिटो छरितो पनि विद्यार्थीहरू स्कुलमा पुग्न नपर्ने, पुग्न नसक्ने अवस्था देखेर म विभिन्न स्कुलको कार्यक्रममा जाँदाखेरि अरू हामीलाई कहीँ केही चाहिँदैन मेयर साहब, पुल चाहिँ बनाइदिनुहोस् भन्ने किसिमको स्मरण म अहिले पनि सम्झिरहेको छु। र ती बच्चाहरूको पनि आग्रह, सिङ्गो टोखावासीको आग्रहलाई टोखा नगरपालिकाले अनुसरण गरेर आज पुल बन्न सफल भएको छ। यो पुल भनेको मतलब बनाउनको लागि टोखावासीको अनुकरणीय योगदान छ, अत्यन्त के अरे महत्त्वपूर्ण योगदान छ। योगदान यो मानेमा कि पुल बनाउने अवसर, यो इतिहास रच्ने अवसर टोखावासीले हामीलाई दिनुभयो। यो महत्त्वपूर्ण अवसरमा म टोखावासीलाई सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको दुःख र उहाँहरूको सुखमा हामी जनप्रतिनिधि सदैव लामबद्ध हुनेछौँ। म यहाँहरूलाई के विशेष अनुरोध गर्न चाहन्छु भने टोखावासीको प्रतिनिधि बनाइसकेपछि टोखाको समग्र विकासमा हाम्रो भूमिका रहनेछ। कहीँ विकास छुटेछ भने पनि तपाईँहरूले नगर प्रमुखलाई, वडा अध्यक्षलाई, सदस्यलाई खबर गर्नुहोला। हामी तपाईँको दुःखमा, हामी तपाईँको सुखमा सधैँभरि एकीकृत भएर अगाडि बढ्नेछौँ र टोखालाई समुन्नत र समृद्ध बनाउनेछौँ भन्ने संकल्प गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी र जनप्रतिनिधि कर्मचारी साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यो पुल सम्पन्नको के अरे समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।